टाढा भएर जति गर्दा।
त्यसरी माथि हात नराख्नु है, त्यो हातमा लागेपछि त्यो हातमा लागेर झर्छ नि त मिल्कभित्र।
फोहोर हुन्छ, हाइजिन भएन त्यो।
त्यसरी।
बनाउनु बनाउनु भयो भयो। एकछिन गर्नु बिस्तारै कप घुमाउनु, धेरै नहाल्नु है। हाल्नु अब अलिक बेसी हाल्नु फेरि। ल भयो, फेरि कप घुमाउनु, अलिक बेसी हाल्नु। भयो, बिस्तारै माथि उता लानु। सेन्टरबाट खानु है आर्टको लाइन चाहिँ।
के भन्नु,
अघि मैले यही बोलेको त्यही बनायो नि त हुन्छ। हाम्रो आर्ट चाहिँ हेर्नु
डेन्जर छ है।
होइन, बवाल हामी त फेरि भन अघि
अनि पातलो आइहाल्यो यता अन्त पानीले
लास्टको सानो छ भने कपमै टाँसेको पिज्जा कपमै टाँस्नु, कप भर्नु बिस्तारै माथि उता लाइन माथि।
अनि ठुलो भयो क्या, पानीले प्याल्लो गरेर
त्यही त नि, सानो छ अनि त्यहीमा झन् माथिबाट कप भरिदिएपछि त झन् सानो भइदिन्छ क्या। पिक्चर कपमै टाँसेर कप भर्नुहोस् अनि बल्ल लाइन
त्यो लेयर बनाउँदा नि, त्यो हाम्रो त बाक्लो लेयर हुन्छ नि।
हजुर, त्यो कस्तो ल्याएर हुन्छ
लेयर भन्नाले
आर्ट बनाउँदा?
आर्ट बनाउँदा त्यो पातलो पातलो बनाइन्छ नि।
अँ, त्यो त अलिक छोडिहाल्यो नि, त्यसरी पिच गर्नुभएको त्यो त।
त्यो टच गरिहाल्ने।
खोल्नुहोस् खोल्नु। बिस्तारै हाल्नु, कपमा हाल्नु, सिधा बिस्तारै भयो। भयो भयो, कप घुमाउनु अब। हाल्नु, अनि बेसी हाल्नु भयो, अलिक टक्क हाल्नु हो, यसरी हाल्नु। भयो भयो भयो, कहाँ ठाउँ छ अब? आर्ट मात्रै बनाएर भएन नि त, कप धेरै भर्नु पनि भएन।
अर्को निकाल्ने हो।
कपको कसरी हो त्यस्तो कोठाउनु हुने चाहिँ? त्यो म लगाइहाल्नुपर्छ है।
अँ, मजाले कपडाले कपडाले उसले होइन, कपडाले। पहिला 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 त्यो मप लगायो भने झन् मप पुरै रातो हुन्छ। त्यसले मजाले स्वाट्टै गर्नु। यता नि उहाँले माथि नि छ। भयो भयो भयो। बुझ्नुभयो किन गरेको त्यो?